दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। बिहानैदेखि सहकारी पीडितहरूको आन्दोलन सुरु। काठमाडौँको यातायात अस्तव्यस्त। प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख नेताहरू विरुद्ध नाराबाजी। सहकारीको पैसा फिर्ता नभए ठूलो आन्दोलन चर्काउने घोषणा। आज एका बिहानै सिन्धुपाल्चोकको शिखरपुर केन्द्रबिन्दु भएर भूकम्पको धक्का। काठमाडौँ लगायत नुवाकोटमा पनि हल्लाए। सिन्धुपाल्चोकमा केन्द्रबिन्दु गएर भूकम्पको धक्का। रातिदेखि नै मानिसहरू जागराम। सहकारी ठगी प्रकरणमा रवि लामिछानेसँग प्रहरीले लियो बयान। ओली बालेनको वाक युद्ध, कसले कसलाई न्यु खोजिरहेको छ? सहकारी ठगीमा कास्की प्रहरीले काठमाडौँ आएर लियो लामिछानेसँग बयान। संसदीय छानबिन समिति व्यक्ति केन्द्रित नहुने, रविको नाम किटान नगर्ने सम्भावना। रवि र पूर्व उपराष्ट्रपतिका पत्र विरुद्ध सहकारी ठगीमा फाइल खोल्यो प्रहरीले। मन्त्रालय फेरिएपछि मनाङले दिए राजीनामा। समसामयिक राजनीतिमाथि मनाङेको कठोर व्यङ्ग्य, म मन्त्री पद बेचिदिन्छु। वन मन्त्री भइसक्दा भौतिकबाट मनाङेको राजीनामा। मनाङेको राजीनामाले मुख्यमन्त्रीलाई हाई सन्चो पाएपछि प्रधानमन्त्री केपी ओलीलाई भेट्न पुगे प्रकाश। प्रकाश र केपी ओली बीच के के विषयमा भयो त कुराकानी? रवि र उपराष्ट्रपतिका पुत्र विरुद्ध सहकारी ठगीको फाइल खोल्यो प्रहरीले। राष्ट्रिय सभाको आज बैठक बस्दै यस्तो छ कार्यसूची। ठमेलको रात्रिकालीन आचार संहिता पालना नहुँदा शास्ति। दुर्गम हिमाली जिल्लामा 3 वर्षमा 34 दुर्घटना, 7 जनाको मृत्यु। अर्थमन्त्रीले संसदमा धितोपत्र सम्बन्धी संशोधन विधेयकलाई छलफल गर्न समितिमा पठाउने। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। आजको मौसम बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानमा भारी वर्षाको सम्भावना। र बालेन र केपी शर्मा ओली फेरि पनि आम्ने सामने। नेकपा एमालेलाई चुनौती दिँदै बालेन शाहले नयाँ पार्टी खोल्ने सम्भावना रहेको बालेन निकटहरूको भनाई। नयाँ पार्टी खोलेर एमालेलाई तङ्गभङ्ग पार्ने बालेनको घोषणा। दर्शकबिन, अब भने पुरा समाचार। सिन्धुपाल्चोक जिल्लाको शिखरपुर आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लोइनचौरका अनुसार आज बिहान 6:11 बजे सिन्धुपाल्चोकको शिखरपुर आसपास केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि भदौ 15 गते मनाङको थोचे आसपासमा केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। भूकम्प 4.3 म्याग्निच्युडको भए पनि ठूलो क्षति भए नभएको बारेमा अहिलेसम्म कुनै पनि जानकारी नआएको जिकिर गरिएको छ। पूर्व गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछानेले पूर्व राष्ट्रपति नन्दबहादुर पुनका पुत्र दिपेश सहित विरुद्धको सहकारी ठगी सम्बन्धीको फाइल खोलेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा 7 महिना अगाडि परेको पूरक जाहेरीमा थन्किएर बसेकोमा रवि सत्ताबाट बाहिरिएसँगै फाइल खुलेको छ। रमेश लेखक गृहमन्त्री भएसँगै प्रहरी निरीक्षक महानिरीक्षकलाई बोलाएर अनुसन्धान गर्न भनेका थिए। कास्की प्रहरीले हालै मात्र लामिछाने सहित रासपाका सहमहामन्त्री विपिन आचार्य, पूर्व डीआईजी छविलाल जोशी बन्जाडे र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग बयानी कागज गराइसकेको छ। यसअघि दायर गरेको मुद्दामा रविलाई प्रतिवादी बनाइएको थियो र त्यतिखेर सहकारीका अध्यक्ष थानबहादुर बुढा मगर, पूर्व अध्यक्षहरू जितेन्द्र बाबु राई जीवी, भूपेन्द्र राई लगायतकालाई विपक्षी बनाइएको थियो। उनी मध्ये कोषाध्यक्ष कुमार रम्तेल, उपाध्यक्ष कैलाश कुमार दर्लामी, सदस्यहरू शिव बहादुर गुरुङ र भगेश्वर अर्याल पक्राउ परेका थिए। उनीहरूलाई जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। पूर्व अध्यक्ष जीवी राई फरार छन्। उनी विरुद्ध प्रहरीले डिफ्युजन नोटिस जारी गरिसकेको छ। तर रविलाई प्रतिवादी नबनाएकाले पीडितहरूले पूरक जाहेरी उजुरी दिएका थिए। जीवी राई अध्यक्ष रहेको ग्यालेक्सी टेलिभिजनमा सूर्यदर्शन सहकारीको रकम लगानी गरिएको थियो। ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्दा रवि लामिछाने प्रबन्ध निर्देशक थिए। अब 1 अर्ब 11 करोड 34 लाख 43,045 रुपियाँ इनामिना गरेको दावी पीडितको रहेको छ। सूर्यदर्शनबाट जीवी राई समूह नक्कली सेयर सदस्य र विभिन्न कम्पनी कडा गरेर पैसा निकालेको अपचलन गरेको प्रहरीलाई बुझाएको प्रतिवेदनमा उल्लेख छ। बचतकर्ताले संसदको राज्य व्यवस्था तथा सुशासन समिति पनि गुहारेका थिए। त्यसपछि संसदीय छानबिन समिति गठन भएको थियो।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह बालेन बीचको वाक युद्धले अहिले नेपाली राजनीति तातेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको विरुद्धमा खरो टिप्पणी गर्दै आएका नगर प्रमुख शाह पछिल्लो समय प्राय हरेक विषयमा आलोचना गर्न पार पछि हट्दैनन्। ओलीकै नाम उल्लेख गर्दै शाहले आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिक लगाउन भनेका छन्। सोमबार नगर प्रमुख शाहले आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन्, प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँ आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्नु हुनु पर्ला। अहिले नगर प्रमुख शाहको समर्थन र विरोधमा टीका टिप्पणी चलिराखेको छ। ओली र एमालेको विरोधमा टिप्पणी गर्दै आएका शाहले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा अहिले थोरै मात्रै आलोचना गरेका छन्। तत्कालीन प्रधानमन्त्री प्रचण्डको समयमा सिंहदरबारमै आगो लगाउने धम्की दिएका शाहले माओवादी केन्द्रको कोटेश्वर पेरिस डाँडा स्थित केन्द्रीय कार्यालय अगाडि ट्रकमा फोहोर समेत फाल्न लागेका थिए, तर उनले फोहोर फाल्न सकेनन्। यद्यपि उनले सडक विभागको अगाडि ट्रकमा लगेका थिए भने फोहोर फालेका थिए। एमाले सचिव एवं तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठसँग जुधेका शाहले चक्रपथ सडक निर्माणको विवादमा टिप्पणी गर्दै प्रत्येक दिन फोहोर उपहार पठाउन खुल्ला चेतावनी समेत दिएका थिए। त्यसअघि शाहले लेखेका थिए, 10 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउने होला। माननीय केपी ओलीज्यू, झापा गिरिबन्धुको बैना लिनेहरू 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछु भनेर थमथनाउनु भएको छ। गिरिबन्धु चिया बगान जग्गा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यी 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथमा फेरि सडक बनाउन थाल्नुभएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो, उनले जिकिर गरेका छन्। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नता किटानी नगरी प्रतिवेदन बुझाउने सम्भावना देखिएको सो समितिका सदस्यले बताएका छन्। समितिले रविसँग 9 घण्टा सोधपुछ गरिसकेको छ। समितिका अधिकांश जिज्ञासा र आफूमाथि लागेका आरोप रविले अस्वीकार गरेका थिए। समितिले विशेष निरन्तर विभिन्न व्यक्तिसँग सोधपुछ गरिसकेको छ, तर भरपर्दो प्रमाण फेला नपर्दा समितिले नाम किटान नगर्ने सम्भावना रहेको सांसदहरूको भनाइ छ। समितिमा रवि लामिछानेमाथि बलियोसँग छानबिन गर्न दबाव छ, किनकि नेपाली काङ्ग्रेसले यसको प्रतिष्ठाको विषय बनाएको छ। संसदमा समेत काङ्ग्रेस यो मुद्दामा आक्रामक रूपमा प्रस्तुत हुँदै आएको छ। महामन्त्री गगन थापाले 9 घण्टा रविसँग बयान बिना प्रमाण नलिएको दावी संसदमा गरेका थिए, तर पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारीमा रकम अपचलनमा नाम जोडिएको पनि रवि लामिछाने दोषी किटान गर्ने आधार नदेखिएको छानबिन समितिकै एक सदस्यले दावी गरेका छन्। सबैले जीबी राईतिर देखाएका छन्, हामी त होइनौँ भनेका छन्। ती सांसदले भने यस्तोमा जीबी राईलाई ल्याएर सोधपुछ गरेपछि मात्र वास्तविकता पत्ता लाग्ने देखिन्छ। सहकारी विशेष छानबिन समितिका अर्का सदस्यले अझै सोधपुछकै काम भइरहेको पनि बताए। तथ्य र प्रमाण अनुसार प्रतिवेदन बुझाउन र कसैलाई दोषी करार गर्ने गरी समिति नलाग्ने उनको दावी रहेको छ। हामी जे तथ्य हो त्यो दिन्छौँ, व्यक्ति केन्द्रित हुँदैनौँ। ती सदस्यले भने भोलि प्रमाणले जे हुन्छ त्यही प्रतिवेदन तयार पारेर सभामुखलाई बुझाउँछौँ। अहिलेसम्म विभिन्न व्यक्तिसँग सोधपुछ र छलफल भए पनि कस्तो प्रतिवेदन तयार हुन्छ थाहा नभएको उनको भनाइ छ। मान्छेले खालि रवि लामिछानेमा मात्र फोकस गरिरहेका छन्। रवि लामिछाने हामीले सोधपुछ गरेको 50औं व्यक्ति हुनुहुन्छ, उनी भन्छन्। समितिले रवि मात्र ध्यान दिएर काम गरेको छैन। टीओआर अनुसार समग्र सहकारीको वस्तु स्थिति र बचतकर्ताको रकम कसरी जोगाउन सकिन्छ भन्ने हिसाबले समिति छानबिनमा छ। अर्का सदस्यले त सहकारीबाट ऋण लिने व्यक्ति रासपा सभापति रवि लामिछाने हुनु भनेर पुष्टि गर्ने कागजात हालसम्म नभेटिएको दावी गरे। जीबी राईले सञ्चालन गरेको दुईवटा सहकारीमा रवि लामिछानेको नाम गरेर ऋण निकालिएको देखिन्छ। ती सांसदले नेपाल खबरसँग भने एउटा सूर्यदर्शन सहकारी पोखरा अनि सुप्रिम सहकारी बुटोलको, तर सूर्यदर्शनकोमा रवि लामिछाने पोखरा सिर्जना चोकको कास्की मात्र लेखेको डकुमेन्ट भेटिएको छ। यस्तै बुटोलको सहकारीमा पनि रवि लामिछाने बुटोल मात्र लेखिएको पाइयो। यसबाहेक कुनै पनि डकुमेन्ट छैन। पोखरा र बुटोलमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्ने व्यक्ति एउटै हो भन्ने तथ्य स्थापना गर्न कुनै आधार छैन। ती दुवै सहकारीको रकम गोर्खा मिडियामा गएको देखिन्छ। रवि गोर्खा मिडियाका प्रबन्ध निर्देशक थिए। खालि के मात्र जोडियो भने त्यो सहकारीबाट गोर्खा मिडियामा पैसा गएको छ, त्यही भएर यहाँ रवि लामिछाने हो भन्ने हिसाबले आरोप लगाएको छैन, ती सदस्यले बताएका छन्। उता हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानको आसपास र पूर्वतिर सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ भने बागमती प्रदेशको केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। गण्डकी, कोशी, लुम्बिनी प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। विभागद्वारा जारी मौसम पूर्वानुमान बुलेटिन अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, बागमती, गण्डकी र कर्णाली प्रदेशको केही स्थान तथा बाँकी प्रदेशको केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको केही, बागमती प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। मधेस, कोशी, लुम्बिनी, बागमती प्रदेशको केही स्थान तथा बाँकी प्रदेशको केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। आगामी 24 घण्टामा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको केही स्थान तथा बाँकी प्रदेशको थोरै भूभागमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। कोशी प्रदेशको थोरै तथा बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गिग्राङ, बहार, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपबाट, जोखिमबाट र क्षतिबाट बच्न तथा यसबाट ती दैनिक जनजीवन लगायत कृषि, पर्यटन, स्वास्थ्य, पर्वतारोहण तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। यस्तै गोर्खाको चुम्बुनी गाउँपालिका स्थित छेकम्पार चुम्भ्यालीमा 3 दशक बिताएका प्रकाश तामाङ काले मोक्तानले प्रधानमन्त्री केपी ओलीलाई भेटेका छन्। उनले सोमबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर केपी ओलीलाई भेट गरेका हुन्। त्यस्तै आज संघीय संसदको दुवै सदनको बैठक बस्दैछ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। त्यस्तै राष्ट्रिय सभाको बैठक भने दिउँसो 1:15 बजे बस्ने भएको छ। आजको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची छ। यस्तै सहरी विकास, श्रम रोजगार तथा सामाजिक सुरक्षा, खानेपानी मन्त्रालय सम्बन्धी मौखिक प्रश्नहरू सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची छ। यस्तै सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसद छानबिन विशेष समितिले सभापति सूर्यबहादुर थापा छेत्रीले समितिको कार्यविधि थप सम्बन्धी प्रस्ताव गर्नेछन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति अमरबहादुर थापाले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक सम्बन्धी समितिले प्रतिवेदन 2081 पेश गर्नेछ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081लाई दफादार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्नेछ। उनले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081लाई दफादार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव राख्ने कार्यसूची रहेको छ।